नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यो नयाँ भिडियो चाहिँ तपाईहरुले थम्बनेल देखेर थाहा पाइसक्नुभयो के विषयमा हो भनेर। र विषय चाहिँ रहेको छ गोर्खा जनमुक्ति मोर्चाले आफ्नो उम्मेदवार दिने घोषणा गरिसकेको छ र अब यो कुन सन्दर्भमा हो र कसरी उहाँहरूले उम्मेदवार दिन्छ त्यो कुरो बुझ्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर यो भिडियो हेरेर जानुहोला। र अब चाहिँ हामी आजको भिडियोमा जान चाहन्छौँ। आज चाहिँ हामी त्यो बाहेक गोर्खा जनमुक्ति मोर्चाको कुरा बाहेक अन्य तिनवटा कुरा पनि गर्नेछौँ, अन्य तिनवटा विषयमा पनि। पहिलो विषय चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी अहिले पहाडमा एकदमै पपुलर बन्दै गएको छ। मानिसहरूले पनि दिनदिनै समर्थन जनाइरहेको छ, तपाईहरुले पनि सोसल मिडियाहरूमा देखिरहनु भएको छ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टीको चाहिँ 38 नम्बर समष्टि महासचिव यशराज गुरुङले चाहिँ एउटा भिडियो जारी गरेर सत्तामा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई खै विकास तिमीहरूको कहाँ गयो भन्दै प्रश्न गरेको छ र प्रश्न सँगसँगै उहाँले केही कुराहरू पनि भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
म यशराज गुरुङ, 38 नम्बर समष्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका महासचिव। तपाईँहरू सम्पूर्ण जनता माझ यो भिडियो साझा गरिरहेको छु। के भन्दा चाहिँ अब यसरी नै 2026 को चुनाव, विधानसभा चुनाव पनि नजदिक आइरहेको छ र कतिपय कुरा भन्नु मन नपर्दा, मन नलाग्दा पनि भन्नु करै लाग्छ, बाध्यता नै लाग्छ। के भन्दा चाहिँ हाम्रै गाउँठाउँको विकास खै कहाँ छ त? जिटिए कुर्सीमा उहाँहरूको चिफ, समष्टिमा उहाँहरूकै सभासद, प्रधान उहाँकै, समिति उहाँकै, गाउँको जीपी मेम्बर पनि उहाँकै र कालिम्पोङको त एमएलए धरी उहाँकै। तर तपाईँ हामी 38 नम्बरले के पायौँ? पहिला पनि रिसापको बाटो पनि त्यस्तै थियो, कोलाखामको बाटो पनि त्यस्तै छ, आज पनि त्यस्तै छ। र मेरो यो प्रश्न तपाईँहरूलाई कि अब फेरि पनि हामीले त्यही व्यक्तिहरूलाई नै हामीले त्यहाँ पुर्याउने त्यो कुर्सीमा, तपाईँ हाम्रो निम्ति के गरिदिएको छ भन्नुहोस् त? आजै हामीले त पार्टी नमन पराएर नै बितेको इलेक्सनमा त इन्डिपेन्डेन्ट क्यान्डिडेटले जितेको हो नि त सभासद त। तर उहाँले विकास गर्छु भनेर फेरि त्यहीँ जाँदाखेरि पनि सम्पूर्ण जनताले पनि उहाँलाई साथ दिएकै हो, माया गरेकै हो। तर त्यो ठाउँमा पुगेर मिलेर बस्दा पनि खै त विकास तपाईँहरूलाई भएको जस्तो लाग्छ? मलाई त लाग्दैन। किनभने म हिँड्ने रिसापको बाटो, तपाईँको यो हाम्रो छागेको बाटो हिजोसम्म पनि त्यस्तै थियो, आजसम्म पनि त्यस्तो छ। लु म जाने कतिवटा लु फरेस्ट छ अरे, लु फरेस्टले एनओसी दिएन अरे, लु बुझेँ। तर तपाईँको खासमलमा चाहिँ किन चाहिँ छैन? लु फरेस्ट पाटा छोडिदिउँ न त, खासमलमा चाहिँ किन पास हुँदैन? हिजो अस्ति मेरै गाउँमा पनि तपाईँको पिएमजीवाई बाटो पास भयो अरे भनेर इन्जिनियर आयो भनेर घुमिहिँडेको थियो। खै त अन्त त्यो लिस्टमा त नाम छैन रहेछ त। त्यही कारण म भन्छु तपाईँहरूलाई र सम्पूर्ण 38 नम्बर समष्टिको जनता अनि पहाडको जनतालाई, अब हामीले भोटको लड्डुमा फस्नु हुँदैन। र साथै यो खालके अगर शासन फेरि 5 साल रह्यो भने हामी जहाँको ती हुन्थ्यो, सायद लाग्छ हामी अझै ब्याकवर्ड भएर जान्छ। किनभने अझै तपाईँ हाम्रो यो 38 नम्बर भेगको त सम्पूर्ण भेग नै टुरिज्मले छरिएको छ क्या। तपाईँको रिसाप भयो, लाभा भयो, कोलाखाम भयो, छागे भयो, तर हामी त महसुस गर्नु सकिरहेको छु नि त। दिन ब दिन त्यो बाटोको परिस्थितिले हो कि के कारणले हो टुरिस्ट कम्ती भएको हामी महसुस गरिरहेको छु नि त। अनि सम्पूर्ण तपाईँ हामी त यो टुरिज्म व्यवसायमा त एकदमै निर्भर भइरहेको छु नि त, होइन? किनभने त पढेकोहरूले पनि काम त पाएको छैन, इम्प्लोइमेन्ट जिरो। अब पलायन हुने पलायन भइरहेको छ, तर कति पलायन भएर पनि फर्केर आएर उहाँ बाहिर खट्नु नसकेर आएर गाउँमा त एउटा व्यवसाय गर्नु त कर लाग्यो नि त आफ्नो जीविका चलाउनु। तर त्यही टुरिज्म पनि अगर यही खालको बाटो भइरह्यो अनि नयाँ प्रोजेक्ट केही पनि छैन, 10 साल आउँदा पनि त्यही कुरो, अहिले हेर्दा पनि त्यही कुरो। प्रथम कुरा त एउटा गाउँ डेभलप हुनुको लागि इन्फ्रास्ट्रक्चर बाटो हुनुपर्छ राम्रो। हाम्रो बाटै त छैन। अनि म सानो हुँदाखेरि पनि मेरो आमा बाउले बाटोकै लागि भोट भई हालिरहेको थियो। म आज 26 साल पुगिसकेँ, तर पनि म पनि अझै बाटोकै लागि भोट हालिरहेको छु। भनेपछि हेर्नुहोस् त, 5 सालमा हामीले के उपलब्धि गर्यौँ? हामीले त केही गरेनौँ नि त, न त पहाडले नै गरेको जस्तो मलाई लाग्छ। र फेरि पनि भन्नुहोस् त, तपाईँहरू मनमा हात राखेर भन्नुहोस् एकखेप कि एकखेप भित्र हृदयबाट सोच्नुहोस् त कि फेरि पनि यही व्यक्तिहरूलाई नै हामीले पुर्याउने त्यो कुर्सीमा? अब पनि हामीले पुऱ्यायो भने चाहिँ हामी झुक्किन्छौँ, होइन? र त्यही कारण म भन्छु, हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका चिफ कन्भेनर अजय एडवर्ड सरलाई एक मौका किन पहाडले दिनुपर्छ भन्दा उहाँले काम गरेको हेर्नुहोस् न त। आज मलाई त लाग्छ रुलिङ भन्दा बेसी नै काम गरिरहेको छ, आफ्नो गोजीको पैसा हालेर होस् कि कसरी हुन्छ, तर काम त गरिरहेको छ नि त।
ओके, अब भने हामी अर्को टपिकमा जान चाहन्छौँ। अर्को टपिक चाहिँ रहेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एकजना यस्तो नेता जुन नेताले चाहिँ बोल्यो कि रिल्सहरू बनिन्छ। तपाईँहरूले बुझिसक्नुभयो होला, हामीले कुरा गर्दैछौँ प्रमस्कर ब्लोनको, जो एकजना सभासद पनि हुनुहुन्छ र बोल्नमा एकदमै प्रखर हुनुहुन्छ, तर उहाँले बोल्ने बित्तिकै के बन्छ, रिल्सहरू बनिहाल्छ। र उहाँले फेरि पनि बोल्नुभएको छ, प्रमस्कर ब्लोनले कर्मी सभालाई सम्बोधन गर्दै अनित थापाले गरेको गुण फर्काउनुपर्छ नत्र पाप लाग्छ भन्दै जनतालाई के कुराहरू राख्नुभएको छ र उहाँले यो सम्बोधनमा बोलेको कुराहरू पनि पक्कै रिल्स बन्छ भनेर मलाई विश्वास छ। तपाईँहरू पनि सुन्नुहोस् र उहाँको कुरा कतिको ठिक लाग्छ कतिको लाग्दैन त्यो कमेन्टमा लेख्न सक्नुहुनेछ।
कुन चाहिँ पार्टीबाट आएको भन्दै त्यो पार्टी पनि होइन, त्यो त रेजिस्ट्रेसन भएको छैन। पार्टी त रेजिस्ट्रेसन हुनुपर्छ, सेन्ट्रल कमिटी पुरा बनिएको हुनुपर्छ, अन्त पो पोलिटिकल पार्टी भन्छ त। हाम्रो हो पोलिटिकल पार्टी, गोजामुमु हो पोलिटिकल पार्टी, यिनीहरूको त पोलिटिकल पार्टी होइन, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भन्ने एउटा सङ्गठन हो। सायद यो रेजिस्ट्रेसन पनि हुँदैन होला, किनभने दुईटा नाम छ, आइजिजिएफ पहाडमा, सिलगढी गएपछि फेरि तराई डुवर्स जनशक्ति फ्रन्ट अरे। कहिले दुईटा, एउटै मान्छेको दुईटा नाममा रेजिस्ट्रेसन हुन्छ? यो पनि होला जस्तो छाँट लागेको छैन। र तपाईँहरूले समयमै बुद्धि पुऱ्याउनु भयो, राम्रो गर्नुभयो यता आएर, यो चाहिँ बुद्धि पुऱ्याउनु भयो तपाईँहरूले। र अब लक्ष्मी भण्डार त बढेरै बज्नु थाल्यो होला। लक्ष्मी भण्डारको कुरा गर्नु हुँदैन कि एक दुईजना रिसाउनु थालिहाल्छ। मैले नारीको अपमान गरेँ अरे के, अब त्यो सत्य कुरो भनेको नि त मैले। बङ्गाल हाम्रो चियान हो, चियानमा हामी बस्दैनौँ भन्छ, अन्त मैले भनिदिएको चियानको पैसा पनि नटिपेर के के लाग्छ भनेको त हो सिधै। चियानको पैसा चाहिँ चल्नु अचम्म छ नि त। अब हामीले लिएको बाटोको पैसा, हामीले लिएको कम्युनिटी हलको पैसा चाहिँ गद्दारहरू भन्छ, टिङ टिङ बजेको चाहिँ होइन नि त, त्यो पनि फर्काइदेऊ। त्यो भनेको रिसाउँछ, अब सत्य कुरो भनेको। र यो परियोजनाहरू चलिरहेछ। अब दिदीबहिनीहरूले पनि गुण फर्काउनुपर्छ। योपालि त झन् बढेको छ, पहिलाभन्दा छिटो बुथमा आएर एकदम दिलो ज्यानले खटेर तपाईँहरूले अलिकति भए पनि गुण फर्काइदिनुपर्छ है। साह्रै बैगुने हुनु हुँदैन नि। उतापट्टि चाहिँ सबै काट्ने मात्रै छ। गोर्खाका लागि चट्टान जस्तो उभिन्छु भने अस्ति एसआरको लाइनमा कति उभिनु भयो? गिफ्ट हो, गिफ्ट, कमलको फुल फुलाएको गिफ्ट हो त्यो। अब कतिजनाको नाम काटिन्छ, अझै दुःख पाउनुहुन्छ हेर्नुहोस् न। अब रासिन पनि काट्छु भन्दैछ त, टु विलरले पाउँदैन अरे, फोर विलरले पाउँदैन अरे, टिभी हुनेले पाउँदैन अरे। अब रेडियो बजाउनुहोस् अन्त रासिन थाप्नुहोस्। मैले भनेको कुरामा तपाईँहरू हाँस्नुहुन्छ, खुसी मान्नुहुन्छ, तर अर्थ पनि बुझ्नुहोस् है। लाटा जस्तो हाँसेर चाहिँ हुँदैन नि। म त हँसाउँदै बजाउँछु, शिक्षक हो नि त हामी, कसरी पढाउनु जान्दैछौँ हामी, बोरिङ बनाउँदैौँ न। तर बुझेर चाहिँ काम गर्नुहोस्। भएको रासिन अरू त के दिएको छ सरकारले भन्नुहोस् त, भएको रासिन पनि काटिदिन्छ अरे। अब लो टु विलर र फोर विलरको कुरा छोडिदिनुहोस् न, हाम्रो मान्छेको घर छैन, किरायको घरमा बस्छ कि, तर टिभी त सबकोमा छ त अन्त। अब एक दुई दिनमा यो मोबाइलको पनि रासिन काटिदिन्छ, मोबाइल महँगो हो नि त, कति मोबाइल त टिभी भन्दा महँगो छ। अनि त्यो काटिदिँदा एकपट्टि चाहिँ दिएको दिएकै, अर्कोपट्टि चाहिँ खोसेको खोसेकै, अनि त्यही खोज्नेलाई चाहिँ हामी उफ्रिँदै भोट हाल्छौँ। अन्त हामीले दुःख नपाएर कसले दुःख पाउँछ? खिर पाक्दैछ दिल्लीमा, खिर पाक्दैछ भन्दै थियो, खिर ल्याउँछ होला भने इन्टरलोकेटर पो ल्यायो।
त्यो पनि के हो के हो, 2-3 दिन दार्जिलिङ बस्यो, घुम्नु आएको जस्तो, कालिम्पोङ बस्यो गयो, तराई गएनौ त, डुवर्स गएनौ, सिलगढीमा सोधेनौ तिम्रो रिपोर्ट बन्ने कि बन्नेन, होम मिनिस्टरलाई दियौ कि दिएनौ, खै त केही अत्तो न पत्तो छ। इन्टरलोकेटर त होइन कि यहाँ चुनावको हावा मिलाउन आएको थियो, मिलेन, योपालि मिलेन, योपालि माथि पनि मिल्दैन, जनता पनि मिल्दैन, घरिघरि त कहाँ झुक्किन्छ। यो समष्टिको लाटा हो हामी। योपालि पनि तपाईँहरूले बीजेपीलाई भोट दिनुभयो भने चाहिँ तपाईँहरूलाई भेट्दै पछि म लाटा भनेर जिस्काइन्छु। मन नदुखाउनु चाहिँ त्यति बेला घरिघरि झुक्किन त लाटा भयो त, लाटा त होइन हामी। पर्फर्मेन्समा भोट दिनुहोस् न। नुरी शेर्पाले के गर्यो भनेर भोट दिनु हुँदैन। नुरी दाजुको भोट होइन नि त यो। 27-28मा नुरी दाजु फेरि उठ्यो भने त्यति बेला माग्नु रिपोर्ट कार्ड, नुरी भाइ के के गर्यो भनेर। राम्रो गरेको थियो भने भोट दिनुहोस्, राम्रो गरेको थिएन भने नदिनुहोस्। अमर सर त फर्स्ट टाइमर हो हाम्रो यहाँबाट। पहिलाको एमएलएले के गर्यो? बिचरा बीजेपीले केही गर्नु दिएन, अहिले यता आएको छ, देख्नुभयो त, बुद्धि पुऱ्यायो, अन्तमा बुद्धि पुऱ्यायो। अब भन्नुले त के के भन्छ भन्छ नि, त्यो भन्नेपट्टि लाग्नु हुँदैन। भन्नेले त अब बोक्यो भने पनि ढाडले बिजायो भनिदिन्छ नि, अब हो त्यतापट्टि लाग्नु भएन। तर उसलाई केही नदिँदा बीजेपीले जनतालाई कुरा छोडिदिनुहोस् न, आफ्नै एमएलएलाई त केही दिएन र यता आउनु पर्यो। बीपी बजगाई केही दिएन बिचरा, भोटको बेलामा देख्नु भयो होला, त्यहाँदेखि त देख्नु पनि भएन तपाईँहरूले, केही त दिएन, खाली हात बिचरा उन कसरी आउँछ त? गाली खाने डर, हामी पुरै दिँदा त कस्तो गाली खान्छौँ, झन् नदिनेलाई त के गर्छ अब। यसकारण यिनीहरूले केही पनि दिँदैन। र योपालि चाहिँ बुझ्नुहोस्, तपाईँहरूले यसपालिको भोट अमर लामा सरलाई होइन, आफ्नो गाउँको निम्ति हाल्नुहोस्। आफ्नो गाउँको बाटो, आफ्नो गाउँको कम्युनिटी हल, आफ्नो गाउँको के के चाहिँ चाहियो तपाईँहरूलाई? आमामा अब के के चाहियो? अब अहिले 1 घन्टा दाजुले टाइम भन्दैछ कि अब मलाई याद छ तपाईँहरूको सबको काखी काखीमा एप्लिकेसन छ। अहिले मैले टकटक आयो भने कागज चाहिँ कागज हुन्छ यहाँ। ठिकै छ नि, दाजुलाई नै हो झिझाउनु पर्ने, उहाँै हो नि त हाम्रो बाउ। तर दाजुलाई झिझाएपछि चाहिँ दाजुको पनि आउने सोर्स चाहिँ काटिदिनु हुँदैन नि त, बोल्ने जग्गा राखिदिनुपर्छ। हामी चाहिँ आउने सोर्सै काटिदिन्छौँ अनि दाजुलाई झिझाएको झिझाकै झिझा। आज पनि अब झिझाउँछ पुरै याद छ नि मलाई, के के चाहिएको चाहिएको, बाटो चाहियो, लाइट दिने दे भन्छ, लाइट दियो, पानी दे भन्छ, त्यो सक्यो हल दे भन्छ, हल सक्यो ट्रस लाएर ब्याडमिन्टन खेल्छु भन्छ। अब यो त कहिले हो? आवश्यकतै सक्दैन भने चाहिँ जहाँबाट आवश्यकता पूर्ति हुन्छ त्यो जग्गाको बाटो चाहिँ बन्द गर्नु भएन।
ओके, अब भने हामी अर्को टपिकमा जान चाहन्छौँ। अर्को टपिक चाहिँ रहेको छ हाम्रो पुरानो पार्टी जीएनएलएफ पार्टीको कुरा गर्छौँ। जीएनएलएफ पार्टीले पनि अब चुनाव नजिक आउँदै गर्दाखेरि आफ्नो सङ्गठन विस्तारमा लागेको छ र आफ्नो साङ्गठनिक सभाहरू विभिन्न ठाउँहरूमा गर्न थालेको छ र अध्यक्ष मोहन घिसिङ पनि अलिकति एक्टिभ भएको छ पहिलाको भन्दा। र एक्टिभ हुँदै गर्दाखेरि चाहिँ हालै उहाँहरूले एउटा साङ्गठनिक सभा चाहिँ कालिम्पोङ क्षेत्रमा गरेको थियो र मिरिकमा पनि गरेको थियो अनि हालै सिलगढी मिलन मोडमा पनि गर्नुभएको थियो। र यो मिलन मोडको सभापछि चाहिँ अध्यक्ष मोहन घिसिङले केही कुराहरू सेयर पनि गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
विशेष त यहाँ करिबारी अघि नै भन्नुभयो, यहाँ हाम्रो विशेष आज हाम्रो कर्मठ एउटा सदस्य काशीनाथज्यू, उहाँको घरमा उहाँको परिवार होइन, उहाँको मिसेससँग उहाँको छोरीहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट होइन, दुःख सुखको कुरा गर्न आएको यो विशेष त्यो प्रकारको एउटा आपासँग जुडेका व्यक्ति पुराना केसीनाथ हाम्रो हुनुहुन्छ। धेरै कुराहरू छ, आपालाई पनि बताउँदै आएको हो, यो क्षेत्रको धेरै उहाँलाई ज्ञान छ। तपाईँहरू जस्तै जस्तै लोकल यहाँका वरिपरिकाहरू छन्, उहाँहरूले पनि अब बताउँदै आएको होला। सो यसले गर्दाखेरि यो जानकारी पनि इम्पोर्टेन्ट छ होइन। पटक पटक त मैले भेट्दै आएको हो, तर यो विशेष यो एरियाको लिएर भनेको यसको इतिहास छ, अघि कुरा गर्नै पऱ्यो, इतिहास छ भनेको। अन्त यहाँको बासिन्दाहरू विशेष वरिपरिकाहरूको भित्रको मनका कुराहरू के छ कसो छ पनि एउटा फेरि रिभिजन भन्नु, थाहा नभए पनि फेरि एउटा रिभाइज गरेर उहाँको नि एउटा विचार एउटा राख्ने धेरै समयसम्म भनेको यहाँ उहाँले मलाई एउटा निमन्त्रणा दिनुभएको थियो र आज एउटा मौका पाएँ होइन, र आएर एउटा बातचित गर्ने एउटा उयो भयो, संजोग भयो।
र
हजुर,
2026 अब सबैको मुखमा बङ्गालभरि नै याद भएको कुरा हो है। र अब यहाँनिर चुनावको पर्व पनि अघि आइरहेको छ र यसपालि हजुरहरूको के कस्तो चुनावप्रति के छ हजुरहरूको विचार? योपालि अब गठबन्धनको के कस्तो सोचिरहनु भएको छ?
अब हेर्नुहोस् है, अब चुनाव अघि नै भने 26को नै आउँदैछ, समय त्यति बित्दै जाँदैछ होइन। अब बेसी पनि होइन, 3-4 हप्ता होला सायद, त्यस्तै होला, के कसो होला होइन। तर हाम्रो एउटा सङ्घर्ष भनेको एउटा हामीले भनेको एउटा गोर्खा जातिको हितमा जुन चाहिँ प्रकारको अगाडि बढेको छौँ होइन, कुराकानी गरेको छौँ, भारत सरकारमा आजमा जुन चाहिँ कुराहरू राखेको छौँ। अब प्राथमिकता भन्छ एउटा त्यसलाई चुनावलाई दिनुपर्ने हो होइन। अब धेरैले आफ्नो आफ्नो हेराइ हुन्छ भनेको हो, चुनाव एउटा आउने विषयवस्तु हो र पनि भन्दा आउँदो भनेको हाम्रो भनेको पेन्डिङ इस्युज भन्छ भनेको अहिलेसम्म एड्रेस नभएकोहरू छ होइन। कमिटमेन्टहरू गरेको छ, बाचाहरू गरेका छन्, कुराहरू पस्के, सबैले पस्के, धेरैले राखे भनेको हाम्रो अघिल्लोहरूले पनि राखे, हाम्रो पुर्खाहरूले पनि राखे भनेको भारत सरकारलाई स्वयंलाई नै थाहा छ भनेको सायद हामीभन्दा ज्यादा थाहा होला उहाँलाई, मेरो अनुमान हो होइन। अन्त यसले गर्दाखेरि इन्टरल्युकेटर आउनुभयो, त्यसमा पनि सबैले आफ्नो कुरा राख्नु पाइयो होइन, राखिदिनु पनि भयो भनेको सबैले भनेको युनाइटेडली एकतामा एउटा सबैले आफ्नो कुराहरू राखे। कोही दिल्लीमा गएर राख्ने मौका पाए, कसैले आफ्नो आँगनमा आएर जुन चाहिँ इन्टरल्युकेटर आएर घुम्दैछ अहिले तराईमा सायद होइन, उहाँहरूको आफ्नै छ होला, किनकि एउटा सरकारी एउटा व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको आफ्नै तरिकाले एउटा बुझ्ने उहाँको प्रयास भनेको। सो मोटामोटी यही चिजहरूमा इर्द गिर्द घुमेका कुराहरू भनेको बादमा गएर निर्णय के हुन्छ कसो हुन्छ यो त पार्टीको तपाईँलाई थाहै हुन्छ होइन, यो पार्टीले डिसाइड गर्छ, म इन्डिभिजुअली डिसाइड गर्ने कुरा होइन होइन। तर म्याटर यही छ, ग्राउन्डको जहाँ पनि भनौँ, दिल्लीमा भनौँ, यहाँ जो पनि आउनुभयो इन्टरल्युकेटर आउनुभयो, उहाँहरूसँग भेटघाट भन्नु ग्राउन्डको रियालिटी बताइदिने हो। घरिघरि त्यो इतिहास बताइरहने नि, इतिहास थाहा भएको चिज हो, हाम्रो पीडा सबैलाई थाहै भएको हो, जाति र माटोको कुराहरू होइन। अब यत्रो साल भनेको यति नै हो, ग्राउन्ड रियालिटी के छ कसो छ भनेको, जनता भनेको पब्लिक खुसी छ कि छैन भनेको, जनताको आवाज के निस्किरहेको कुना काप्चीमा भनेको, पहाड तराई डुवर्सको कुना काप्ची भनेको होइन, त्यहाँको त्यो विशेष कुराहरू चाहिँ सही एउटा जग्गामा सही कानले सुनोस् भन्ने एउटा मेरो पनि जिम्मेवारी हो, बताइदिने हो। कोही बेला तितो पनि लाग्ला, तर उहाँहरूले पनि पोजिटिभली लानुहुन्छ, मलाई यही विश्वास छ भनेको।
ओके, अब तिनवटा मुख्य पार्टीहरूको कुरा गरिसकेँ मैले। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त आफ्नै उम्मेदवार दिने भनेर अगावै घोषणा गरिसकेको छ र उम्मेदवारहरूको पनि लगभग तय भइसकेको छ को उठ्ने भनेर, कहाँबाट भनेर। तर यहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भने अहिलेसम्म टुङ्गो लागेको छैन, को उठ्ने, कहाँबाट उठ्ने र गठबन्धन गर्ने नगर्ने यो सब कुरोहरू क्लियर भइसकेको छैन। र त्यसरी नै जेएनएलएफ पार्टीको पनि केही पनि क्लियर भएको छैन र उहाँहरूले गठबन्धनलाई साथ दिइराख्ने हो कि आफ्नो फेरि उठाउने हो कि र या के गर्ने हो भन्ने कुरो उहाँहरूले पनि स्पष्ट अहिलेसम्म भन्नुभएको छैन। र अब चाहिँ हामी कुरा गर्छौँ गोर्खा जनमुक्ति मोर्चाको। गोर्खा जनमुक्ति मोर्चाको पनि कहिले के हुन्छ कहिले के हुन्छ, तर अहिले भने स्पष्ट रूपमा भनिसकेको छ कि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ आउँदो विधानसभा चुनावमा उम्मेदवार दिने भनेर। तर उम्मेदवार कस्तो पाराले दिने भनेर चाहिँ भन्नुभएको छैन, किन भन्दाखेरि उहाँहरूले पहाडको तिनटै सिटमा उम्मेदवार दिन्छ दिँदैन त्यो पनि स्पष्ट छैन र गठबन्धन गर्छ गर्दैन त्यो पनि स्पष्ट छैन। साथमा कोसँग गठबन्धन गर्छ गर्यो भने पनि त्यो पनि स्पष्ट भन्नुभएको छैन र आगामी दिनमा भन्ने भनेर चाहिँ युवा मोर्चा अध्यक्ष नोमन राईले बताउनु भएको छ। आउनुहोस्, उहाँलाई नै सुनौ।
नमस्कार। सर्वप्रथम त आज पार्टीको केन्द्रीय समितिको आदेश अनुसार आज मिरिक महकुमामा धेरै अन्तरालबाद आज आउने विधानसभा चुनाव साथै आज पार्टीको धेरै गतिविधिहरू विशेष गरेर मिरिक महकुमा साथै केन्द्रीय समिति हाम्रो आज सेक्रेटरी आज अनिलदीप राईज्यू र हाम्रो ट्रेड युनियनको प्रेसिडेन्ट आज सुरज सुब्बाज्यू, हाम्रो महकुमा अध्यक्ष रूपेश राईज्यू र अन्य मिरिकको प्रतिनिधिलाई भेटघाट गरेर पार्टीको विशेष गरेर आउने दिनको विधानसभा चुनाव साथै साङ्गठनिक मिरिक महकुमालाई लिएर कुराहरू हुन त हामी टेलिफोनिक मार्फत आज महकुमासँग केन्द्रीय समितिको आज चर्चा परिचर्चा भइरहेछ। तथापि आज आएर औपचारिक रूपमा आज मिरिक महकुमासँग लिएर मिरिक महकुमाकै पनि यहाँनिर कतिवटा विषयवस्तुहरू साङ्गठनिक कुरोहरू लिएर यो विषय लिएर हामी केन्द्रीय समिति अध्यक्ष महासचिवसँग चर्चा गर्नुको निम्ति नै आज उहाँको आदेश अनुसार नै आइपुगेका छौँ। र गोर्खा जनमुक्ति मोर्चाले अवश्य यसपालिको विधानसभा चुनावमा अहम भूमिका अवश्य खेल्ने नै छ। तर आउने विधानसभा चुनावमा प्रार्थी र कसले जित्नुपर्ने भन्ने विषय भन्दा पनि ज्यादा आज हमेसा गोर्खा जनमुक्ति मोर्चाले हाम्रो जातीय माग विषय लिएर आजसम्म सङ्घर्ष गरिरहेकोले गर्दाखेरि आउने दिनमा अवश्य यो जाति पहाड तराई डुवर्सको निम्ति कुनै पनि केन्द्र सरकारसँग आजको दिनसम्म उहाँहरूको भएको योजनाहरू विषय लिएर आज धेरै केन्द्रीय स्तरमा कुरा भइरहेको र हिजो अस्ति मात्र पनि देशको गृहमन्त्रीसँग औपचारिक रूपले आज हाम्रो पार्टीको अध्यक्ष र मूल सचिवको भेटघाट भए पश्चात धेरै केन्द्रीय स्तरमा हाम्रो बातचितहरू भइरहेको थियो र उहाँले आज अध्यक्षले पनि गृहमन्त्रीसँग भएको भेटघाट विषय लिएर आज प्रत्यक्ष रूपमा आज केन्द्रीय समिति, महकुमा समिति, हिजो मात्र पनि कालिम्पोङ डिस्ट्रिक्ट कमिटीमा हाम्रो यही विषय लिएर चर्चा भयो र आज क्रमैले आज मिरिक महकुमासँग पनि कुरा गरेको बादमा चाँडै नै अब गोर्खा जनमुक्ति मोर्चाले आउने विधानसभा चुनावमा लिएर आफ्नो क्यान्डिडेटलाई उतार्नेछ। यो हामी स्पष्ट कुरा आज अफिसले राख्नेछौँ। र आज गठबन्धन विषय लिएर आज धेरै बजारमा हो हल्ला चले तापनि आज जो गोर्खा जनमुक्ति मोर्चाले यत्रो लामोसम्म सङ्घर्ष गरेपछि यत्रो अनुभव भएकोले गर्दाखेरि जाति हितको निम्ति यो पहाड तराई डुवर्सको समाधानको निम्ति सर्वस्व सबै चिजलाई हेरेर आउने दिनमा चाँडै नै हाम्रो पार्टीको क्यान्डिडेटहरूको खुलासा हामी आउने दिनमा गर्नेछौँ। गठबन्धन भएर नै गर्नेछौँ। कोसँग गठबन्धन हुने, कोसँग गर्नुपर्ने, कोसँग नगर्नुपर्ने त्यो केन्द्रीय समितिको नै आज कुरो भएकोले गर्दाखेरि आज औपचारिक रूपले मैले यो कुरोहरू भन्नु मिल्दैन, तर हामी गठबन्धन भएर जान्छौँ, यति स्पष्ट छौँ। कोसँग हुने त्यो निर्णय केन्द्रीय समितिमाथि हामी छोडेको छौँ। क्यान्डिडेट अवश्य गोर्खा जनमुक्ति मोर्चाबाट आउँछ, यति हामी स्पष्ट छौँ। गोर्खा जनमुक्ति मोर्चाको नै कार्यकर्ता बीच माझमा नै एउटा कार्यकर्ताले नै त्यो एउटा फेस भएर जानेछ। गठबन्धन विषय लिएर म आज युवा मोर्चाको अध्यक्ष र केन्द्रीय समितिको उपस्थितिमा आज मैले औपचारिक रूपले केही कुरो भन्नु मिल्दैन, किनभने पार्टीको डेकोरम र प्रोटोकल पनि हुन्छ। यो अफिसियल स्ट्यान्ड लिने विषय नै आज केन्द्रीय समितिको हो र पार्टीको अध्यक्ष, मूल सचिव लगायत केन्द्रीय समितिले अवश्य हाम्रो गठबन्धन विषय लिएर पार्टीको क्यान्डिडेट विषय लिएर आउने चाँडै नै 2-4 दिनभित्रमा हामी खुलासा।
यो चाहिँ।
ओके, अब उहाँको कुराहरू सुनिसकेपछि तपाईँहरूलाई के लाग्छ, गोर्खा जनमुक्ति मोर्चाले के गर्छ होला र के गर्दाखेरि चाहिँ पार्टीलाई फाइदा हुन्छ होला, त्यो पनि कमेन्टमा तपाईँहरूले लेख्न सक्नुहुनेछ। र गोर्खा जनमुक्ति मोर्चाले बीजेपीसँगै बसेर गठबन्धनमा लड्छ या त आफै एक्लै उम्मेदवार दिएर लड्छ, त्यो भने आगामी दिनमा नै हेर्नुपर्ने हुन्छ। या कुनै हामीले नसोचेको अनएक्सपेक्टेड कुराहरू हुनु पनि सक्छ, किन भन्दाखेरि राजनीतिमा जे पनि सम्भव छ र जहिले पनि सम्भव छ। र अब भने हामी आजको भिडियोबाट छुटिन चाहन्छु। तपाईँहरू भने हाम्रो च्यानललाई यसरी नै माया गरिराख्नुहोस् र अहिले भरे फटाफट न्युजहरू त आउने नै छ, तबसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद।